2075 कार्तिक 20 गतेको समसामयिक जानकारी लिएर उपस्थित भएको छु। आज पत्र पत्रिका र अन्य अनलाइन न्युजबाट सार्वजनिक भएका समाचारहरूलाई एमसीक्यू फर्मेटमा र लोकसेवा तयारीको लागि काम लाग्न सक्ने अथवा सोधिन सक्ने प्रश्नहरूलाई एकै ठाउँ मिलाएर लिएर उपस्थित भएको छु। तपाईहरूको रेगुलर होस्ट म मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। आजको करेन्ट अफेयर सुरु गर्नुभन्दा पहिला तपाईहरू अहिले म आइक्यूको सुरुवात गरिसकेको छु। हरेक दिन आइक्यू लिएर आउने गरेको हुन्छु। बिहान फेसबुकमा तपाईहरूलाई मैले आइक्यू क्वेसनको पिडिएफ प्रोभाइड गर्छु र त्यो क्वेसनलाई बेलुका 6 बजे चाहिँ के गर्छु त सोलुसन गराउँछु। त्यही भएर पहिला प्र्याक्टिस गर्नुहोला, त्यसपछि बेलुका 6 बजे चाहिँ त्यसको एन्सर थाहा पाउनुहुन्छ र सोलुसन पनि। र आजको पहिलो समसामयिक लिनुभन्दा पहिला म केही स्ट्याटिक जीकेको बारेमा कुरा गर्छु। स्ट्याटिक जीकेमा चाहिँ आज मैले एउटा राखेको छु, हाल कार्यान्वयनमा रहेका श्रम सम्बन्धी ऐनहरू कुन कुन हुन् भनेर। हाल कार्यान्वयनमा रहेका श्रम सम्बन्धी ऐन किन ल्याएँ मैले भन्दा अहिले श्रम सम्झौताहरू भइरहेको छ। कार्तिक 12 गते मलेसियासँग भएको थियो द्विपक्षीय श्रम सम्झौता, त्यसपछि विभिन्न अरू देश स्विजरल्यान्डसँग 4 वर्षको लागि भएको छ होइन। तीहरूको कारणले मैले लिएर दक्षिण कोरियासँग भयो लिएर आएको छु। श्रम ऐनहरू कुन कुन हुन् हाम्रो नेपालमा अहिले लागू रहेका श्रम ऐनहरू। पहिलो श्रम ऐन रहेको छ श्रम ऐन 2074, श्रम नियमावली 2075, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, श्रमिक सूचीकरण कार्यविधि एवं औद्योगिक व्यवसाय ऐन 2073 गरी चारवटा श्रम सम्बन्धी ऐनहरू रहेका छन्। त्यस्तै अर्कोमा जाँदा हेर्नुहुन्छ भने हिजो मैले दुईवटा प्रश्न ल्याएको थिएँ। निजामती कर्मचारीले पाएको घर बिदा कति दिनसम्म सञ्चित गरेर राख्न सकिने व्यवस्था छ? यो चाहिँ निजामतीले मात्र छ, अरू जुन संस्थानको छ जस्तै प्रहरी उसको आफ्नै ऐन छ, नेपाल टेलिकमको आफ्नै ऐन छ, कुनै संस्थानको आयल निगमको आफ्नै ऐन छ, उसको नियमावलीमा कर्मचारीको आचरणहरू सबै डिफ्रेन्ट हुन्छ, निजामती जस्तै हुन्छ भन्ने छैन, मिल्दोजुल्दो हुन्छ, त्यसैलाई आधार मानिएर बनाइएको हुन्छ। तर सबैको आआफ्नै बिदा दिने सिस्टम आआफ्नै, सबै थोक आआफ्नै हुन्छ। त्यही भएर एकै थोक नमान्नु होला। कुनै संस्थाको इक्जाम दिनुभएको छ भने एकचोटि पढ्न चाहिँ नभुल्नु होला, उनीहरूको हरेक संस्थाको आफ्नै ऐनहरू। त्यस्तै अर्को प्रश्न थियो, नेपालमा जलवायु अनुकूल कतिवटा ऋतुहरू रहेका छन्? उक्त एन्सर थियो 6वटा ऋतुहरू रहेका छन् नेपालमा। र आजको प्रश्नमा जाँदा मैले आजको प्रश्नमा राखेको छु, प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित मोदी बेनी कुन जिल्लामा पर्दछ भनेर यहाँ अप्सनहरू छ। यसको अप्सनबाट उत्तर चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। पिडिएफ लिनका लागि तपाईँले सबभन्दा बेटर प्लेटफर्म हो टेलिग्राम। मोबाइलमा छ भने, छैन भने डाउनलोड गरेर गर्नुहोला। यो चाहिँ किन राम्रो छ भन्दाखेरि यहाँ पिडिएफहरू पहिलेदेखि प्रोभाइड गरेको पिडिएफ पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँ पनि हामी अभाइलेबल छौँ स्मार्ट जीके 4 युबाट। त्यस्तै ट्विटर, फेसबुक, इन्स्टाग्राम जुनसुकै सोसल मिडियामा तपाईँ हुनुहुन्छ त्यहाँबाट हामीले तपाईँलाई चाहिने लोकसेवासँग चाहिने सम्बन्धी सामग्रीहरू प्रोभाइड गरिरहेका हुन्छौँ। त्यस्तै म पनि अभाइलेबल छु, मलाई पनि लाइक गर्नुहोला अरू कुनै पर्सनल क्वेसन सोध्नका लागि। र त्यस्तै आज फेरि म एउटा अर्को स्ट्याटिकै लिएर आएको छु। यो पनि सोध्न सकिने इक्जामहरू आउँदैछ मङ्सिरमा दुई तिनवटा संस्थानको, त्यसको लागि लिएर आएको छु। जस अन्तर्गत रहेको छ अन्तर्राष्ट्रिय युवा दिवसको बारेमा। अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12 का दिन मनाइन्छ। युवाका समस्यालाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1999 देखि हरेक वर्षको अगस्त 12 लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000 देखि विश्वभर अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै आएको छ 2000 देखि। र यो वर्ष 2018 मा युवा दिवसको नारा भने safe space for youth, safe space for youth रहेको छ। त्यस्तै नेपालमा भने हेर्नुभयो भने 2004 देखि यो दिवस मनाउँदै आइएको छ र यो वर्ष नेपालमा नारा भने युवाका लागि सुरक्षित वातावरण हुन कन्भर्सन छ तर फरक छ, युवाका लागि सुरक्षित वातावरण रहेको छ यस वर्षको नारा 2018 को नेपालमा मनाइएको नारा। र त्यसपछि हिजो मैले फेसबुकमा पोस्ट गरेको थिएँ, प्रथम प्याराग्लाइडिङ एक्युरेसी विश्वकप समाप्त भएको छ। उक्त विश्वकपमा भने विजेता हेर्नुभयो भने दक्षिण कोरिया नै रहेको छ। दक्षिण कोरिया विजेता हरेक मा विजेता शीर्ष स्थानमा रहन सफल भएको छ दक्षिण कोरिया चाहिँ सम्पूर्ण विधामा। त्यस्तै अब केही यही प्रथम प्याराग्लाइडिङ विश्वकपको बारेमा कुरा गर्दा यो आयोजना भने नेपालमा भएको थियो। त्यस्तै स्याङ्जामा सबै खेल जसो स्याङ्जा पोखरा जिल्ला पोखरा कास्कीमै रहेको थियो स्याङ्जामा। त्यस्तै यो प्रतियोगितामा 13 देशको सहभागिता थियो। 13 देशमा हेर्नुभयो भने नेपाल, स्लोभेनिया, दक्षिण कोरिया, मङ्गोलिया, मलेसिया, थाइल्यान्ड, चीन, नेदरल्यान्ड, भारत, इन्डोनेसिया, साउदी अरेबिया र सिङ्गापुर सहभागी रहेका थिए। यी 13 देशमध्ये चाहिँ 53 जना पुरुष र 17 जना महिलाले सहभागिता जनाएका थिए। प्रतियोगिताको एकल पुरुष, महिला तथा समूहगत सबै पदकामा चाहिँ दक्षिण कोरियाले प्रथम स्थान हात पारेको थियो। नेपालबाट भने 34 जना खेलाडीको सहभागिता रहेको थियो। 12 अङ्क साथ पहिलो खेलाडी दक्षिण कोरियाका स्याङ गुई लिम भए भने महिलातर्फ नै पनि दक्षिण कोरियाली हेयुन ही किम प्रथम भए। त्यस्तै नेपालतर्फबाट हेर्नुभयो भने पुरुषतर्फ युकेश गुरुङले 8औं स्थान हासिल गरे। नेपालबाट होइन, टोटलीमा चाहिँ 8औं स्थानमा, तर नेपालबाट चाहिँ पहिलो स्थानमा रहन सके युकेश गुरुङ भने महिलातर्फ चाहिँ जमैमा चाहिँ 5औं स्थान र महिलातर्फ नेपालमा भने पहिलो स्थानमा चाहिँ सरिता तमाङ रहेका छन्। यो चाहिँ 18औं एसियाड एक्युरेसीमा दोस्रो स्थानमा परेको थियो नेपाल चाहिँ। त्यसपछि यो पहिलो प्याराग्लाइडिङ विश्वकप भएको आयोजना भएको थियो। इन्डोनेसियाको जकार्तामा नोभेम्बर 21 देखि 25 सम्म हुन लागेको 15औं एसियाली प्यारा पेसिफिक सितोरियो कराते च्याम्पियनसिपको घोषणा भएको छ। खेलाडीको घोषणा, उक्त खेलाडीको घोषणामा नेपालबाट कतिजना खेलाडी छनौट भएका छन् भनेर हेर्नुभयो भने 4 जना महिला र 5 जना पुरुष गरी जम्माजम्मी 9 जना खेलाडीको सहभागिता हुने भएको छ। इन्डोनेसियाको जकार्तामा हुन लागेको एसिया पेसिफिक सितोरियो कराते च्याम्पियनसिपमा 9 जना खेलाडी नेपालबाट प्रतिस्पर्धा गर्नेछन्। सिमी सिदाङ हिमाल भने कहाँ पर्दछ भन्ने प्रश्न छ। सिन्धुपाल्चोकमा पर्दछ सिमी सिदाङ हिमाल। त्यस्तै यो सबै पत्रिकामा केही त्योसँग सम्बन्धित न्युज आएको हुन्छ, त्यही भएर म त्यस्तोलाई समसामयिक रूपमा ल्याएको हुन्छु, किनभने समसामयिक सोधिने भनेको 20% जति जुन सोध्छ लोकसेवाले उक्त समाचारबाटै, किनभने कसैले नजानेका कुरा चाहिँ सोध्ने होइन, सबैको पहुँचमा भएको कुरा, तर तपाईँ त्यो पहुँचसम्म पुग्न नसक्ने अवस्था भएर तपाईँले त्यो एन्सर गर्न सक्नुहुन्न। त्यही भएर तपाईँको पहुँचमा हुने कुरा लोकसेवाले सोध्छ, त्यहाँ बाहेक केही कुरा पनि सोध्दैन। त्यही भएर सम्पूर्ण कुरा जानकारी एकचोटि सुनेको भरमा पनि कहिलेकाहीँ इक्जाममा क्वेसन र एन्सर राइट गरेर आउन सकिन्छ। त्यस्तै यो हिजैको पर्यो। रामेछापको गोकुल गङ्गा 1 चुचुरेमा निर्माणाधीन 12 मेगावाटको उपल्लो खिम्ती र 7 मेगावाटको अप्पर खिम्तीले 21/7/2075 चैत्रबाट उत्पादन थाल्ने भएको छ। यो चाहिँ उत्पादन सुरु हुन लागेको छ भनेर मैले खबर गरिदिएँ। कहाँ रहेको छ भनेर भन्दा हेर्नुभयो भने 12 मेगावाटको रहेको छ उपल्लो खिम्ती र 7 मेगावाटको रहेको छ अप्पर खिम्ती। यस वर्षको कुरा गर्नुभयो भने 110औं जन्म जयन्ती मनाइएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको। त्यस्तै सरकारले हालसम्म 24,656 मेगावाट क्षमताका जलविद्युत आयोजनाका लागि सर्वेक्षण अनुमति दिइसकेको छ। सर्वेक्षण अनुमति दिइसकेको छ सरकारले। त्यस्तै मैले एउटा अझै यसमा प्रश्न राखेको थिएँ, अहिले यहाँ त्यो भयो। ल ठिक छ, त्यसपछि म अर्को यस्तै भिडियो लिएर आउने नै छु, फेरि उपस्थित हुने नै छु भोलिको दिनमा। तपाईँहरू अरू भिडियोहरू हेर्न चाहिँ नभुल्नुहोला। आइक्यू प्र्याक्टिसको लागि पनि पिडिएफ डाउनलोड गर्न नभुल्नुहोला र यसको पिडिएफ डिस्क्रिप्सन बक्समा पनि पाउनुहुनेछ र साथसाथै मेरो पेजमा पनि पाउनुहुनेछ। हस् त, धन्यवाद।